मर्निङ एभ्रिवान, के छ खबर? सबैजनालाई सन्चै हालिन्छ होला। बिहानीको मिरमिरे घाम सँगसँगै भन्नुहुन्थ्यो, घाम पनि छैन, लागेको छैन अझै है। आज चाहिँ म पनि आज फेरि जोत्न लगातार दिन दिने दिन दिने जोत्न। बिहान उठ्यो, गोरुको पछि भाग्यो, बेलुकी आयो, गोरुलाई बान्यो, सुत्यो। काम नै यही छ हामी किसानहरू। हाम्रो चाहिँ टक्क दाइ आज भिडियो बनाउनु, दाइको भिडियो बनाउन भनेर अलिक चाँडै दुकुरेर आएको थिएँ। अरू दाइ चाहिँ जाँदै हुनुहुन्छ। दाइ राम्रोसँग जाने होला, शुभयात्रा है।
ल हुन्छ है। ल ल हुन्छ,
खै ठिकै ल, राम्रोसँग जानु होला है।
ल काम गर।
ओ गाडी त हिँडे हिँडेको र अब माथि घरतिर पस्दै पस्दै जानु होला होइन?
आउँछ आउँदैन।
आउनु त फोन गर्नु भएको ए, हिँडे हिँडे उहीँ घरै छ, आउँछ 6 बजीतिर। ल हुन्छ, राम्रोसँग जानु है दाइ। ल ल, अहिले चाहिँ माथितिर भेटेँ, दाइ जाँदै हुनुहुन्छ, राम्रोसँग जाने होला दाइ। अब कहिले फर्केर आउने होइन, के भन्छ, राम्रोसँग पुगेपछि फोन गर्नु होला भन्न चाहन्छु होइन। अनि हाम्रो यता भाउजू हुनुहुन्छ। भाउजू दाइ जानुभयो गएर
गएर के भयो त?
टेन्सन त लाग्छ छैन?
क्यामेरा।
हजुर खै त हेर्नुहोस् त खै, ए रुनु भएछ कि आँखा राता भयो भने। ल त यही नै हो, भाउजूलाई चलाउँला भनेर चाहिँ दुगुर्दै दुगुर्दै आएको थिएँ, तर दाइ निस्किहाल्नु भएछ, गाडी आएको छैन। दाइ अब माथि गएर भेटिँदै भेटिँदै जानुहुने होला होइन। दाइ त्यति छ भने गाडी पनि आउँछ मजाले है। त्यही नै हो। अब म चाहिँ गोरु घसाउँछु, अरू गोरु बसेछ, मजाले बसेको छ। बेहोरो खाने भए खाम, यति दामी भएछ बेहोरो बिहान बिहानै। ए अब यति ठुलो भइसक्यो रहेछ, ठिकै छ। यता चाहिँ हाम्रो गोरुहरू छन्। गुरे ए गुठी ठिक छ, ठिक छ। हाम्रो गुरे छ। आज चाहिँ मुनियाला पाटो र ए पाटो र ए मुनियाला पाटो यहाँ पारी लगायत उता पारीसम्म जाँदा म भिडियो स्टार्ट गरेको थिएँ। लामै छ पाटोहरू, दुईवटा पाटो छ, ठुल्ठुलो लामै पाटो छ। क्लियर। भाउजू गुड मर्निङ, नमस्ते, सन्चै हुनुहुन्छ
हजुर, गुड मर्निङ। हजुर, अहिलेसम्म बाँचिएको छ।
र?
हजुर,
ए घाँसपात भयो?
भइसक्यो।
मलाई घाँसपात गराउने होला नि, चाय साय पिलाउनु पऱ्यो।
अब आमेन खाएको छैन,
ए हो र, म चाहिँ चाय लभर हो, मेरो नसा भनेको चाय हो अनि भोला हो है। त्यही नै छ, जिन्दगी चलिरहेछ, कटाइराखेको छ।
कुइने एउटा पलाएर हिँडेको हिँडेछन् हिजोदेखि
बाख्रालाई पिँढो त यस्तो भएछ।
लिएर आएको बिन।
म चाहिँ अब खानासाना खान आएको, बुवाले पालो दिनुभयो मलाई। मुनतिर ठुलो पाटो लगभग भ्याइयो अब है। अझ यति जोत्यो, धेरै लामो छ यो बाटो होइन। उता पर बाँसा फेद छ नि, त्यहाँबाट यहाँसम्म चाहिँ उता गोरु गइसक्यो। यहाँ मान्छे पनि देखिन्न क्या, त्यति गइरहेछ नि त। यता चाहिँ यता हो। यति जोत्यो, बिहान 6:30 बजीतिर गोरु नारेको पनि, पिँढो सिँढो खुवाएर यताउति होइन। 6:30 बजी गोरु नारेको, अहिले 8 बज्यो। कति 1.5 घन्टा लाग्यो यति जोत्न, माथि आधा घन्टा लाग्ला जोत्न, 2 घन्टा एउटा बाटोले लाग्छ कि, यति ठुलो बारी छ। त्यही पनि बाँझो मारेको मकै छर्नलाई ठुलो हलो पनि हालेको छु होइन, टाइम लागिहाल्छ। यति हाम्रो यहाँ सुकी सुतिएको छ। सुत बाबु, सुत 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 नानु सुत, ल सुत। ए यो चाहिँ हाम्रो एकदम राम्रो कुकुर हो यो, हामी जहाँ गयो त्यहीँ जान्छ, दिनभरि भोकै हामी बस्ने, आफू पनि भोकै बस्छ, त्यस्तो छ कुकुर, एकदम दामी राम्रो छ होइन। त्यही हो। अब पूर्णे भए आउँछ, खानासाना खान लाग्यो भन्दै थियो, पूर्णे आउँछ। अनि त्यसपछि फेरि घम्सा घम्सी हुन्छ, अब 4-5 जना भइन्छ, रमाइलो हुन्छ। अब आज टक्क हाम्रो भैया अनि भोलि भान्जाको तल खेतमा जोत्ने हो, मकै छर्न जाने हो खेतमा, रमाइलो हुन्छ। सानो सानो छ, सट्ट एकदम यस्तो मजा आउँछ नि टक्क होइन। त्यही नै हो, बाँकी ठिकै छ। हाम्रो सुकी सुतेछ हेर्नु, खुट्टा घाँस लाएर कसरी सुत्छ यो। चाहिँ हाम्रो कुकुर होइन, पुरै सिरानी लाएर सुतेको छ। माटा डल्लो सुत सुत सुत, जिन्दगी कुकुरको जस्तो हुनुपर्छ भन्छ, साँच्ची चाहिँ हो यार। क्या मजाले सुतिरहेछ सङ्खे, सुत सुत सुत।
यो माखो चाहिँ मलाई सधैँ रहन्थ्यो, हात चेपेर आएर मेरो टाउकोमा आउने, कहिले के गर्ने टेटे गरेर छोपेर पख निकालिदिएको त हेर त। अहिले यस्तो गरेर बस्यो, कति खतरनाक देखिरहेको छ कि के होला यो भ्याउतो होला कि माखो होला ल भन्नुहोस् त। मेरो क्यामेरा नै खतरा हो क्या यार, वाल दामी भएछ, कति खतरा देखिरहेको छ हेर त।
कसैले कोदालो कहाँ त?
ए भाग्यो।
कोदालो त साइलाले एउटा हुइँ खारा लगाएर राख्न थियो गर। कहाँ? हिजो अस्ति मैले ल्याएको। कहाँ त? हुइँ खारामा। घर। बाख्रा बाने यतातिर थियो गर। त्यहाँबाट अन्त नसारेको भए।
यहाँ कहाँ पुग्यो, यहाँ
हिजो देखेको मैले त्यही हो है दिदी।
भन्छ यो क्यामेराले यस्तो खतरा क्याप्चर गरिरह नि,
है
दामी दामी कुचुर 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 हिँडेको बनाउनुहोस् न।
क्यामेरा वाल कति खतरा भइरह्यो उसलाई माखो यस्तो खतरनाक देखिएछ नि।
पटाइनु
ओइ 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 यो हो नि त तरिका यार। किरा पट्याङ्ग्राको भिडियो बनाउँछु आज फेरि। यो हो, यो हेर्नु न कति होसम छ कि यार। यो हो के हो ल हेर्नु। हाम्रो भान्जाले जोत्दै हुनुहुन्छ, मलाई साथ्दै राख्नु भएको छ। पाटो लगभग भ्याइयो। बाबुजीले पछाडि के भन्छ मकै छाँदै हुनुहुन्छ।
यो बस्यो त्यति
हुनुपर्ने त्यो त्यस्तै त्यो भिन्नेको भिन्नै हुन्छ। कसैले नखाइदिनु त त्यस्तै रहन्छ।
कसको
त्यो छोडी जान पुग्दैन
बिसारको
है।
कहाँबाट यता झर्दै फले है?
यहाँ चाहिँ हाम्रो काँक्राको बिउ, काँक्रो
फलेको उफ्रियो
कहाँबाट आँदैछ त भाइ उम्रेको
कति धेरै छ काँक्रो यार। काँक्रा अहिले काँक्रा चोर्नेमा हाम्रो बारीमा है, जो आए पनि जो पनि छ नि काँक्रा चोर्नेमा हाम्रो बारीमा है। ओइल छ काँक्रा, डोरैभरि काँक्रा।
के
मैले कति बचाएको छु होइन काँक्रा जति छ।
सार्न त अब पानी आउँदैन
र यो घाँस हेर्नु त कति राम्रो काँक्रो के भन्छ घाँस छ।
पानी राखिदिएर
ओहो यो काट्न पाउने नि त मैले त खुब खान्थेँ।
कति ढुङ्गो लिनु त
ओहो र यो पछाडि सिन हेर्नु त कति खतरा आएको छ। है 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 हाम्रो यता जोत्दैछौँ, भान्जाएर हात सारेको छौँ। म चाहिँ भिडियो बनाउँदै हिँड्दै गरेको छु, कहिले माखा बनाउँछु, कहिले फट्याङ्ग्राको, कहिले कुकुरको, जस्ट भिडियो बनायो। अब यो चाहिँ ढुङ्गो
राख्ने हो काँक्रा
ल्याउनु भान्जा।
लगाउन होइन अहिले काँक्रा
होइन लगाएको छु त्यो त यति लाग्यो बल्ल भर्खर बिउ त होला
बिउनी घुसारिदिने लगाइदिने हो र खोइ कहिले कहाँ लगाइदिने हो र?
दिन झन् नपर्ने।
जाँदाखेरि बाटोमा भेट हुन त भेट भएपछि भन्नु न।
यो चाहिँ फट्याङ्ग्रो है, मिनी भ्लगको सिस्टममा यो चाहिँ फट्याङ्ग्रो हो है।
पर्ला झाल्दैन अहिले फट्याङ्ग्राको हो।
आँखा त पुरै ऊ जस्तो हुने रहेछ नि भाइ, धर्का परेको फट्याङ्ग्राको।
के को तपाईँले त्यही गर्दै बस्नु एउटा कोदालो ल्याएर मेलो
ओए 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 उयो खतरनाक यार, आँखा हेर त। यो चाहिँ सिस्नो है, सिस्नोमा चाहिँ यस्तो हुन्छ काँडाहरू, त्यही भएर पोषिक तत्त्व हुन्छ कि यो सिस्नो भनेको होइन कान्छा। त्यही भएर सिस्नो खाम, ज्यान बनाऊँ है। हुनुहुन्छ
उजना ऊ सिस्नो खस्छ है,
हजुर
सिस्नो खस्छ।
पोल्छ अहिले आयो मम्मी।
खोल्छ कि खोल्दिनँ विचार गर।
यहाँ चाहिँ सिस्नो है, कडा हुन्छ हो यो सिस्नो त यार। पछि आएछ यार।
झम्म सिस्नो फालिदिनु त आप्चो भन्दै भाग्नुहुन्छ कि यहाँ तलसम्म।
हेर्न भिडियो अघि नै भिडियो बनाइदिएको फेरि आयो यार।
आयो अब बाख्रा पोल्छ कि
यसलाई राम्रो लाग्यो अरे कि।
भागिहाल्यो गएर फालिदिन्थे। बुवा जान मम्मी गाउँतिर। अब किन जाउँ त अनि? तर को गाउँ त? के जान्छ अरे?
ल यिनी काँक्रा जोगाउनु होला जोगेसम्म मामाछेरी पल्ट्यो।
अहिले 3 बजी भएपछि त अब म बसेको 1 घन्टा हुन लाग्यो, पूर्णेले जोत्नु लाग्यो बल्ल। म त कतिखेर जोत्ने हो अब, टेन्सन लाग्नु लाग्यो। अन्त भन्छ तपाईँ पालो कतिखेर आउने हो? मलाई चाहिँ रुगा लगाउने छोडेको छैन। 10वटा भिडियो बनाइयो यो रुगा लगाइलाई, अझै छोडेको छैन। 10 दिन भइसक्यो। बाँकी घाम आयो, मस्त घाम लागेको छ, पानी आउँदैन आज। र यतातिर यस्तो दामी सिन बनिरहेको नि यहाँ त। ओए होए, हाम्रो मम्मीले यहाँ आगो बाल्नु भएको छ। भान्जाजी अम्फो यहाँ चाहिँ जोत्दै हुनुहुन्छ। यो गोरुले मलाई चिनिहाल्यो आउने बित्तिकै पाला तँलाई गनाउने।
माथि
भाउजू मकै छान्नु मजा आएको छ। म चाहिँ गाउँतिर गएर आएँ, बहिनीको रिजल्ट हेरेर आएँ, पास भइचे 10मा गई, त्यसको सक्कल भरे हेर्ने लायकको हुन्छ। अनि हाम्रो भान्जा के छ हालखबर?
ठिकै छ।
कहाँ जाने हो र? कहाँ जाने हो र? खोला के हेर्न? ल ल
ल आयो ल।
ल नाच ल तिमी ल भिडियो ल। ए हात बनाऊ त्यसरी।
कति कति छन् भन्ने
नाच नाच ल नाच ल ल।
नाच ल नाच
के भन्ने यहाँ गोलो बस्यो हर हर बजेर। अलराइट गाइस, मेरो चाहिँ आवाज भूगोल चाहिँ पुरै खतमै भयो। धेरै बस्यो गोरुलाई उठाउँदा ठटाउँदा ठटाउँदा गाली गर्दाखेरि अन्त सिन हेर्नु त कति दामी भएको छ। अनि अब टक्क नास्ता खाने बेला भयो, खेर केही छैन। भाउजू आलु कति उहाँएर त आलु भेटायो। यता मकै हेर्नुहोस्,
कोसी त आजको भए त आउँछ।
अब यो मकै खाने भए आम, नत्र भने के भनौँ खै। यस्तै चाहिँ गलो बसेँ। अब म धेरै बोल्दिनँ, म आफै बोलेर भिडियो बनाउँ ल।
यता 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 यता।
फेरि अब यही बाटो त्यति बाटोबाट त्यति केरा पर्खने सामानको रह्यो, त्यहाँ केरा छ। घाँस काट्यो, अब गोरुले माथि जोत्दैछन्, थोरै मात्र बचेछ। अब टक्क लगाएर अब भोलि एउटा आफ्नो फिनिस होइन, पर्सि धेरै होइन पर्सिसम्म जोत्नुपर्छ यताउति गरेर। त्यसपछि अब चाहिँ फेरि म चाहिँ घुम्न जाने हो, अलिक टाढै जाने हो। अब भिडियोलाई चाहिँ यहीँ नै एन्ड गरौँ। सधैँ रात पर्छ आउँदा आउँदै आज यहाँ हातको बेला लाग्यो, मेरो गलो बसेर आवाज खासै बुझिँदैन। माथि अशोक भाइ आएर रहेछन्, अब अशोक भाइसँग भेटघाट हुन्छ, भिडियो एडिटिङ हुन्छ, अपलोड गर्ने, सुतिन्छ, फेरि भोलि 6 बजे उठिन्छ। बिहान अँधेरा झर्ने, राति अँधेरा आउने, हाम्रो काम भने त्यही हो नि त। धेरै गोरो भइसक्यो त,
नगर्नु चाहिँ दाइ तपाईँले यार
तँलाई तितो बनाएर छोड्छु मैले। एउटा चाहिँ हाम्रो घर गाउँघरतिर बिजुली बलिरहेको छ। हाम्रो जेठो बुवा घर दिदी यहाँ हुन्छ। हाम्रो कुकुर बिहान मस्त गएको अहिले छ, यहाँ छ, ऊ पालतिर एउटा छ, एउटा गयो। ल त गाइस, भिडियो चाहिँ यतिमै एन्ड गरौँ है त। यो चाहिँ है उहाँ जिउँदैछ, दाइले यही गुलेलले हान्नुभएको। मान्छे चाहिँ खडा कडा यार। भिडियो हेर्नु अझै भएको छैन, भिडियो चाहिँ अझै एन्ड भएको छैन है, अझै आउँछ। वा दामी यार दाइ यार। ओहो माकी यहाँ पुरै तल्लो छोड्नु त पुरै उडाइदिनु भयो दाइले यार। ओहो
एक गदालाई फेरि भाले
के थियो भाले थियो पोथी
हालेको हो कि इन्जोड हिँडे अस्ति देखियो।
तिनवटा देखेको भन्नु त दाइले।
तिनवटा एउटा।
अस्ति हामी आएको थियौँ, तर हामी यता जङ्गल चाहिँ थाहा थिएन भन्दा पुग्ने, हामी यति तेर्सेको थियौँ। मैले के छ पहिला, मैले के छ थाहा छ।